सो म चाहिँ एकदम दुखितको कुरा भन्न गइरहेको छु। जिन्दगीमा मान्छेले आएर धेरै कुराहरू गर्नुपर्छ, धेरै कुरा सिक्नुपर्छ। सो म चाहिँ आज चाहिँ के भन्नु है, भन्नु पनि आउँदैन। बिहा गरेर जाँदैछु म फिलहाल अहिले चाहिँ होइन। सो सबै साथीले सोध्छ, तँ कहिले बिहा गर्छस्, छिपिसकिस् त, भर्खर उहीँ पर एकजना साथी भेटेको थिएँ मैले होइन, पोका पोकी बोकेर मात्रै कुदिबस्छस् कि बिहा पनि खुवाउँछस् भन्छ। मेरो पोका पोकी देख्नु सक्नुहुन्छ नि त यी पछाडि। मैले के भनेको छुइनँ होइन, अब मैले भन्यो भने कति रुने हो, म पनि रोएर रोएर आएको, मेरो आँखाहरू कस्तो कस्तो सुन्निएको छ होइन। सो पोका पोकी मात्रै उयो कुदे बोकेर कुदेर जिन्दगी चल्दैन, बिहा गर्नुपर्छ भनेर सबैले सम्झाउँछ नि त। सो म चाहिँ धेरै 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 दिनको लागि चाहिँ पोकाहरू बोकेर घरबाट निस्किन्छु होइन, प्रायः घरमा बसिनँ। सबैले त्यसै सोध्छ नि साथीले, अहिले भर्खर सोध्दै थियो यहाँनिर पोकै बोकेर हिँड्छस् कि जिन्दगीमा बिहा पनि खुवाउँछस् भनेको थियो। सो साथी टेन्सन नगर, तँलाई बिहा खुवाउँछु भनेर फिलहाल म चाहिँ अहिले बिहा गरेर जाँदैछु होइन। भन्दाखेरि कस्तो सुन्दा होला होइन, कति मेरो भ्युवर्सहरू मलाई मन पराउनेहरू जति पनि हुनुहुन्छ होइन, उहाँ धेरै साथीहरू। त्यही भएर चाहिँ छोरी मान्छे भएर चाहिँ बेसी छिपेर बस्नु पनि हुँदैन रहेछ होइन, छिपेर नबस बिक्री हुँदैन भन्छ हो। सो पोकापोकी बेसी नबोक, बिहा खुवाइहाल भन्छ सबैजनाले। सो टेन्सन नगर साथीहरू, तिमीहरूको लागि मैले फाइनली आज चाहिँ मैले बिहा गरिसकेको छु। तिमीहरू टेन्सन नगर, मेरो बिहामा बोलाउँछु तिमीहरूलाई, मजाले ओडा जस्तो मुख लिएर चिम्टा जस्तो हात लिएर खानु आउनु सक्छ हो मेरो बिहामा चाहिँ। सो म चाहिँ अहिले बिहा गरेर जाँदैछु भन्दाखेरि धेरै मेरो मानिस भ्युवर्सहरू पनि रुन्छ होला। सो भन्यो भने कस्तो सुन्छ होला, हाँ मलाई त्यस्तो भन्नु पनि कस्तो शर्मिन्दा खालको कुरा हो नि त यो चाहिँ। सो यो चाहिँ शर्मिन्दा खालको कुरा हो साथीहरू, यो चाहिँ जस्ट फन हो। सो म चाहिँ अहिले घर फर्किँदैछु र मेरो साथीले भएकै कुरा उहीँ सोधिहाल्यो है, पोकापोकी बोकेर मात्रै कुदिबस्छस् कि बिहा पनि खुवाउँछस् भन्यो। सबका टाइम आएगा साथी भनेर म चाहिँ आएको छु। सबैको टाइम आउँछ बिहा गर्ने होइन, सो टेन्सन गर्नु हुँदैन।
म भागेको दिन पनि यसरी गाडी अगाडि सरर जानु है। म टक्कै पछाडि बेहुली चाहिँ बाइकमा। सो म बेहुला ल्याउनु आउने बेला बेहुली आफै लुगा पोका बोकेर भाग्दाखेरि थोरै न हुन्छ। सो यहाँ यति साह्रो हेर्नु है, बेहुला घर त्यस्तो बेहुला पहिरै पहिरो जानुपर्छ, यहाँ यसो डल्लै पार गरेर जानुपर्छ। कोही हुन्छ यस्तो खालको बेहुली जसमा कि आफै भागेर लुगाहरू लगेर जाने। मेरो पछाडि पोकाहरू देख्दै होला नि, यो चाहिँ फुलहरू हो, पोका पनि बाँधेको छु मैले, यहाँ देख्दै होला नि। यति यति सामानहरू बोकेर जाँदैछु म चाहिँ। फेरि त्यहाँनिर सोसाइटीले, गाउँ समाजले होइन, अन्त बेसी फ्यामिलीले टर्चर दिएर चाहिँ बिहा गरेर गएको भन्छ होला, एकै झापडा लडाइन्छ नि। म त्यस्तो चाहिँ होइन नि फेरि, ओइ त्यस्तो होइन, म जस्ट रेला मात्रै गरेको है ल। मेरो बिहामा चाहिँ नौमती बाजा बजाएर बिहा गर्नेवाला छु। सबैजनाले सोध्छ बोयफ्रेन्डको साथीको कहिले बिहा गर्ने, सो नौमती बाजा बजाएर बिहा गर्नेवाला छु। Don't worry guys.